हेर्न लागेको हो, सबै यसको प्रोडक्सनदेखि लिएर सबै मेन पावरदेखि लिएर सबै एपी वानको हो भन्ने कुरा भयो, तर ब्यानरमा चाहिँ एपी वान छैन। एउटा कुरा यसको कुरा किन, दोस्रो कुरा चाहिँ यसको चाहिँ अब होस्ट को हुन्छ, यस्तो रियालिटी सोहरूमा चाहिँ विशेष गरी होस्टले अहम भूमिका खेलेको जस्तो चाहिँ हुँदो रहेछ। त्यो कारणले यसको कार्यक्रमको होस्ट चाहिँ कसले गर्ने हो दोस्रो। तेस्रो कुरा चाहिँ यसको प्राइज के के हुन्छ र त्यो प्राइज विजेताले पाउँछ कि पाउँदैन भन्ने कुरा। नेपाल आइडल सकेको आज यत्रो भइसक्यो, बुद्ध लामाले 8 महिनादेखि 20 लाखको बाउन्स चेक लिएर हिँडिरहेको छ। अर्को कुरा त्यो अवस्थाहरू छन्, त्यो कारणले त्यो पाउँछ कि पाउँदैन, कसरी हुन्छ, यो चाहिँ त्यो तिनवटा प्रश्नको उत्तर पाउँ।
हेलो, धन्यवाद पत्रकार मित्रज्यू, मैले देख्न चाहिँ देखिरहेको छैन तपाईँलाई। सर्वप्रथम यहाँलाई के जानकारी गराउँ भने यो सम्पूर्ण प्रडक्सन, सम्पूर्ण अर्गनाइजेसन, हाम्रो अर्गनाइजिङ कम्पनी ओमेगा एन्टरटेनमेन्टले हेर्ने हो र नेपाल वान, सरी, हाम्रो अन्नपूर्ण टेलिभिजन जुन एपी वान एचडी छ, यो हाम्रो ब्रोडकास्टिङ पार्टनर मात्रै हो। यो कुरालाई बुझिदिनु होला। यो एपी वानको प्रडक्ट होइन, यो प्रडक्ट ओमेगा एन्टरटेनमेन्टको हो र हाम्रो ब्रोडकास्टिङ पार्टनर भनेको एपी वान टेलिभिजन हो। र प्राइजको कुरा आयो, प्राइजमा मैले अघि पनि जानकारी गराएँ, हामीले पुरस्कार राशि ठुलो राखेका छौँ। अघि पनि मैले भने लगभग लगभग कम्बाइन गर्ने हो भने 1 करोड बराबरको पुरस्कार राशि छ, तर त्यसमा भेरिएसन्सहरू छन्, बुझ्नुहोला। हामीले एकैचोटि 1 करोड दिने होइन। यसमा बुद्ध लामाको कुरा आयो, बुद्ध लामाको कुरा मभन्दा पनि हाम्रा सर डाइरेक्टली हाम्रो टेलिभिजनबाटै हुनुहुन्छ, उहाँले अझ प्रश्न पार्नुहुनेछ। र मेरो बुझाइमा बुद्ध लामाको केस एउटा करको कुराले गर्दा अड्किएको छ। भोलि गएर हाम्रो यो सोमा पनि त्यो कुरा आउन सक्छ। जानकारी के गराउँ भने मेरो बुझाइ, हाम्रो बुझाइ, हाम्रो अर्गनाइजेसनको बुझाइ के छ भन्दाखेरि कर चाहिँ विनरले तिर्नुपर्छ भन्ने छ र कतिसम्म सत्य हुन त म गलत हुन सक्छु। भोलि गएर रूपमा एउटा भनौँ हामीले एउटा लिगल एडभाइजर राखेर लिगल एडभाइजरले अवश्य पनि प्रश्न पार्नुहुनेछ यो केसमा। हामी के ग्यारेन्टी गराउँ भने यदि हामीले विनरलाई प्राइज दिन सक्दैनौँ भने हामी यत्रो कार्यक्रम अर्गनाइज पनि गर्दैनौँ, फर्स्ट अफ अल। र अर्को कुरा के छ भन्दाखेरि प्रडक्सनको कुरा आयो। प्रडक्सन मैले अघि पनि भने, फेरि पनि क्लियर गर्न चाहन्छु, यो एउटा कम्प्लिट ओमेगा एन्टरटेनमेन्टको ब्यानरदेखि लिएर प्रडक्सनदेखि लिएर म्यानेजमेन्टदेखि लिएर कम्प्लिट एउटा प्रडक्ट नै ओमेगा एन्टरटेनमेन्टको हो। र म फेरि पनि उहाँको क्वेसन चाहिँ चार पाँचवटा थियो, मैले दुईवटाको मात्रै एन्सर दिएँ। र होस्ट अभियसली तपाईँको अगाडि हुनुहुन्छ, अघि पनि उहाँले जानकारी गराइसक्नु भएको छ, जजेस तपाईँको अगाडि हुनुहुन्छ। अनि अरू के छ? ओके, प्राइजको ग्यारेन्टीमा म के भन्न चाहन्छु भने हामी यदि प्राइज दिन सक्दैनौँ यदि जस्तो लाग्छ भने तपाईँले भनौँ न आउँदा दिनहरूमा अवश्य पनि थाहा पाउनुहुनेछ। हामीले जुन जमर्को गरेका छौँ, जुन प्लेटफर्म बनाउने सोचेका छौँ, जुन सपना देखेका छौँ, it's really huge. र भनौँ यदि तपाईँलाई त्यो लागेको हो भने अवश्य पनि आउँदा दिनहरूमा त्यो तपाईँको शङ्का क्लियर हुनेछ।
ठिक छ, एन्सर पाइयो होइन। टेलिभिजनको सरले दिनुहुन्छ भन्नुहुन्थ्यो, स्पेसल उहाँलाई भन्न लाउनु न यो बुद्ध लामाको जुन प्राइज नपाउनु भएको कुरो चाहिँ
बुद्ध लामाको त्यो पनि आउला अवश्य। अब तपाईँ को प्रडक्सन भन्ने कुरा थियो, प्रडक्सनमा अवश्य पनि ओमेगा एन्टरटेनमेन्ट, यो त क्लियर हुनुभयो होला।
उहाँबाटै चर्चा हो।
प्राइजको कुरामा चाहिँ हाम्रो तर्फबाट।